नमस्कार, म अर्जुन गेवाली। सहकारी प्रकरणमा गिरफ्तारीमा पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको गिरफ्तारीलाई लिएर जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले विरोध गर्नुभएको छ र उहाँले आवश्यक परे आन्दोलन पनि आफ्ना एजेन्डामा आन्दोलन पनि गर्ने खालको साङ्केतिक भाषा चाहिँ प्रयोग गर्नुभएको छ। तथापि सिके राउत अहिलेको गठबन्धन सरकारमा चाहिँ उहाँ हुनुहुन्छ, सामेल हुनुहुन्छ र उहाँले जस्तो अहिलेको प्रदेशमा अहिलेको गठबन्धनसँग मिलेर उहाँले आफ्नो सरकार बनाउनु भएको छ। अब डाक्टर सिके राउत को हुन् भन्ने विषयमा नयाँ पुस्तालाई धेरै जानकारी नहुन सक्छ, किनभने डाक्टर सिके राउत यति बेला रवि लामिछानेको पक्षमा उहाँ किन उभिनुभयो? सहकारी प्रकरणमा गिरफ्तारीमा पर्नुभएका रवि लामिछानेको पक्षमा सिके राउत जुन रूपमा उभिनुभयो र त्यसको विरोध गर्नुभयो, यसले डाक्टर राउत र लामिछाने बिचको सम्बन्ध या कनेक्सन के हो भन्ने प्रश्न आफैमा छ भने डाक्टर राउतको यो विषयमा पनि सर्वसाधारण आम जनताले बुझ्न जरुरी छ। किनभने नेपालमा टर्कीको केमालवाद जस्तै विभिन्न जाति, भाषा, पहिचानका आवरणमा पश्चिमाहरूले र पश्चिमा क्रिप्टो इसाई मिसनरीले पहिलो चरणमा नेपालका कम्युनिस्टहरूमाथि लगानी लगायो भने दोस्रो उनीहरू त्यसपछि पञ्चायतकालमा सेता मगुराली भनेर आए र पछि यिनी पहिचानवादी भनेर आए। अहिले तपाईँले यहाँ जति पनि पहिचानका कुरा अथवा क्षेत्रका कुरा, जातका कुरा गर्नेहरू तपाईँले देख्नुहुन्छ, ती बाह्य रूपमा ती विभिन्न आवरणमा देखिए पनि वास्तवमा तिनीहरू पश्चिमा मिसनरीले सञ्चालन गरेका टर्कीका केमालवादीहरू जस्तै हुन् र केमालवादी जस्तै अतिवादीहरू हुन् र तिनीहरू भनेको नेपालमा एउटा गृहयुद्ध गराएर नेपाललाई युक्रेन जस्तो सैन्य बेस अथवा इजरायल जस्तो एउटा अमेरिकी सैन्य बेस बनाएर यो गृहयुद्धमा लैजान यो क्रियाशील समूह हो। त्यसै मध्येका एक हुन् डाक्टर सिके राउत। उपेन्द्र यादव भन्नुहोस्, डाक्टर सिके राउत भन्नुहोस्, त्यसै मध्येका एउटा पात्र हुन्। विगतमा सिके राउतले नेपालको तराई विखण्डनको एजेन्डा बोकेका थिए, तराई विखण्डनको एजेन्डा बोकेका थिए। उनी जति बेला उनले तराई विखण्डनको एजेन्डा बोकेर विभिन्न गतिविधि गरेका थिए, पछि केपी ओलीको समयमा उनी शान्ति प्रक्रियामा आए। शान्ति प्रक्रियामा आउनुभन्दा पहिला उनका केही गतिविधिहरूमा सिधै अमेरिकनहरूको संलग्नता देखिन्छ। जस्तो 2069 साल जेठ 8 गते काठमाडौँको अनामनगरमा डाक्टर सिके राउतले पत्रकार सम्मेलन गरेर मधेस स्वराज्यको घोषणा गरे। उनले नेपाल टुक्र्याउने पूर्वी पाकिस्तान जस्तै, जस्तो पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश बनाए जस्तो उनले मधेस स्वराजको घोषणा गरे। त्यसै 2068 साल कार्तिक 28 र 29 गते नेपालको राजधानी नयाँ बानेश्वरको स्थित राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीद्वारा सञ्चालित संवैधानिक संवाद केन्द्र सिसिडीको आयोजनामा कार्यशाला गोष्ठी गरेका थिए र यस कार्यशाला गोष्ठीलाई अमेरिकनहरूले चलाएका जर्ज सोरोस र उम्मेदवार जस्ता अमेरिकन सिआइएसँग आबद्ध अनि अमेरिकन हतियार माफियाहरूले चलाएका एनजिओ आइएनजिओहरू, Madhes Nepal Foundation, Dalit Development Committee, Let's Share Foundation नेपालले त्यसलाई सपोर्ट गरेका थिए। जस्तो अब मधेस नेपाल फाउन्डेसनमा त सिकेलाल, कृष्ण खनाल, राजेन्द्र महर्जन, कृष्ण हाथेछु, जस्तो सीताराम बराल, यो खालका पत्रकार र बुद्धिजीवीहरू अब यो संस्थामा जोडिएका छन् र यस कार्यक्रमको प्रमुख वक्ता युएनडिपीका तत्कालीन प्रमुख रबर्ट पाइपर थिए। जस्तो रबर्ट पाइपर को हुन् भने उनी गैर आवासीय मधेसी एसोसिएसनका संस्थापक अध्यक्ष पनि हुन् र यो कार्यक्रम युनाइटेड स्टेट्स अफ अमेरिका, संयुक्त राज्य अमेरिकाको आयोजनामा गरिएको थियो। अमेरिकनहरूको आयोजनामा यो कार्यक्रम गरिएको थियो र डाक्टर बाबुराम भट्टराई त्यति बेला अध्यक्ष रहेको संवैधानिक राजनीतिक संवाद समितिको संयोजकको हैसियतमा 2071 साल भाद्र 5 मा त्यति बेला डाक्टर बाबुराम भट्टराईले सिके राउतसँग एक घन्टा वार्तालाप गरेका थिए। यो समाचार 5/11 असोजको हिमाल खबर पत्रिकाको पेज नम्बर 34 मा लेखिएको थियो र राउतलाई जेलमा भेट्न अहिलेका राष्ट्रपति, त्यति बेलाका काङ्ग्रेस उपसभापति रामचन्द्र पौडेल र त्यति बेलाका सञ्चार मन्त्री मिनेन्द्र रिजाल पुगेका थिए। यो मैले सर्टकटमा यो राउतको परिचय राख्दा मैले यसरी राखेको, राउतको अमेरिकनहरूसँगको कनेक्सन र माओवादी हिंसासँग जोडिएका र अहिले सायद उनले छुट्टै पार्टी बनाएका छन् डाक्टर बाबुराम भट्टराई, दरबार हत्याकाण्डको समयमा गृहमन्त्री रहेका, अहिले राष्ट्रपति बनेका र दिपेन्द्रले हत्या गर्यो भनेर दरबार हत्याकाण्ड भएको 5 मिनटपछि नै सार्वजनिक गरेका रामचन्द्र पौडेलदेखि सिके राउतहरूको कनेक्सन कसरी थियो भन्ने कुरा मैले तपाईँलाई यो एउटा डेटासहित बताएको। यति बेला डाक्टर राउत नेपालको संसदमा प्रतिनिधित्व गर्नुभएको छ, उहाँको प्रतिनिधित्व छ र अहिले रवि लामिछाने सहकारी प्रकरणमा गिरफ्तारीमा पर्नुभएको छ। जस्तो रवि लामिछाने र सरकार बिचको कन्फ्रन्टेसन भनेको नीतिगत कन्फ्रन्टेसन होइन, नीतिगत कन्फ्रन्टेसन होइन। यो के भन्दा एउटै शक्ति केन्द्रका फरक फरक पात्रहरूको कन्फ्रन्टेसन हो, एउटै शक्ति केन्द्रका फरक फरक पात्रहरूको कन्फ्रन्टेसन हो। र अब यो अहिले मैले अगाडि नै रवि लामिछानेको विषयमा बनाएका केही दुईटा भिडियोहरूमा मैले उहाँलाई रविलाई अध्यक्षबाट विस्थापित गरेर पश्चिमाहरूले अझ वफादार जस्तो स्वर्णिम वाग्ले जस्ता, स्वर्णिम वाग्ले त्यस्ता पात्र हुन्, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु पर्दैन भनेर अभिव्यक्ति दिने पात्र हुन्, अभिव्यक्ति दिने पात्र हुन्। उनी विदेशी नागरिक विवाह गरेका र स्वाभाविक रूपमा अमेरिकनहरूसँग जोडिएका वफादार जेलेन्स्की जस्ता पात्र हुन् स्वर्णिम वाग्ले। र करिब करिब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अमेरिकन युथ काउन्सिलसँग जोडिएको एउटा ठुलो समूह छ त्यो पार्टीभित्र। त्यसैले रवि लामिछानेको विकल्प खोज्ने एउटा प्रयत्न अनुरूप पनि यो अहिलेको घटना भएको हुनसक्छ। तथापि सहकारी प्रकरणमा, सहकारी ठगी प्रकरणमा उनी जोडिएको कुरामा अब त्यो कुनै पनि विमति चाहिँ रहेन, कुनै पनि विमति रहेन। तर अब सहकारी प्रकरणमा उनी मात्रै होइन, एउटा विशाल पङ्क्ति जोडिएको छ। यो एउटै शक्ति केन्द्रका पात्रहरू बिचमा पनि कहिलेकाहीँ कन्फ्रन्टेसन सुरु हुन्छ र को बढी दलाल बन्ने भन्ने विषयमा प्रतिस्पर्धा हुन्छ र हामी बढी दलाल बन्न सक्षम छौँ भन्ने विषयमा आन्तरिक प्रतिस्पर्धा चाहिँ रहेको हुन्छ। अहिलेको रवि लामिछाने र सरकार बिचको कन्फ्रन्टेसन एउटा यो कन्फ्रन्टेसन हो, यो खालको टकराव हो। र सिके राउत यत्रो रवि लामिछानेको प्रतिरोध हुँदाहुँदै पनि उनको पक्षमा किन उभिए, यो एउटा रहस्यमय प्रश्न छ। र उनले आवश्यक परे आन्दोलन गर्ने घोषणा पनि गरे, सायद उनी त्यसको पर्खाइमा होलान्। र अहिले एउटा अर्को एउटा के छ भने नेपालमा बङ्गलादेशको जस्तो घटना, जसरी बङ्गलादेशमा शेख हसिना वाजेदलाई डिप स्टेट पोलिसी अन्तर्गत गुप्त छदम राज्य स्थापना गर्ने अमेरिकन माफियाहरूको विश्वव्यापी सञ्जालले डिप स्टेट छदम राज्य स्थापना गर्ने पोलिसी अनुसार उनीहरूले जसरी बङ्गलादेशमा शेख हसिना वाजेदलाई एउटा विद्यार्थी आन्दोलनको आवरणबाट विस्थापित गराए। यो यहाँ नेपालमा त्यही खालको आन्दोलन अगाडि बढाउन खोजेको हो कि भन्ने पनि देखिन्छ, किनभने देउवा र ओलीको गठबन्धन अमेरिकी मोडालिटी अनुसार बने पनि अमेरिकनहरूलाई अब यतिले पनि उनीहरूलाई यसले पनि उनीहरूको काम गर्न नसक्ने, अब किनभने यहाँ चीन रुस ध्रुवको उपस्थिति सशक्त भइसकेको अवस्थामा सायद मैले सुनेको एमालेका केही नेतृत्वहरूले चिनियाहरूको धेरै प्रेसर छ, अब अमेरिकनहरूको पनि त्यत्तिकै प्रेसर छ भन्ने किसिमले चाहिँ के भन्दा अब अभिव्यक्ति केही एमाले भित्रका नेताहरूले कुनै ठाउँमा व्यक्त गरेका कुराहरू मेरो सूचना स्रोतले पनि प्राप्त गरेको छ। यसरी हेर्दा अब यो सरकार पनि उनीहरूलाई ठ्याक्कै अब जेलेन्स्कीको जस्तो बन्न नसक्ने र मुख्यतः अमेरिकनहरूको के भन्दा उनीहरूको यहाँ विभिन्न बहानामा सैन्य बेस नै हो उनीहरूले चाहिँ गराउन खोजेको, उनीहरूले सेना नै हुन त नेपालको सेना नै अमेरिकी गोर्खा रेजिमेन्ट भन्दा हुन्छ, किनभने यो 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा पनि नलिएको सेना हो र राज्यलाई के भन्दा गुमराहमा राखेर एसपीपी जस्तो नेपालको भू राजनीतिलाई खलबल्याउने घातक सम्झौतामा हस्ताक्षर गरेको सेना हो। त्यो हस्ताक्षर पत्र त राजेन्द्र छेत्रीको समयको सार्वजनिक भइसकेको तपाईँहरूले चाहिँ के भन्दा देख्न सक्नुहुन्छ, यो सामाजिक सञ्जालमा पनि आइसकेको कुरा हो। त्यसले यो अवस्थामा उनीहरूलाई त्यतिले मात्रै पनि पुगेन, उनीहरूले प्रत्यक्ष अमेरिकन सैन्य बेस क्याम्प नेपालमा राख्न उनीहरूले चाहिँ खोजेका छन्। जसरी खम्पाको समयमा अमेरिकनहरूले मुस्ताङलाई बेस क्याम्प बनाउन खोजेका थिए, जो राजा वीरेन्द्रले त्यसको सफाया गरिदिनु भयो, उनीहरूले त्यही खालको एउटा बेस क्याम्प नेपालमा निर्माण गर्ने र नेपालमा राख्नका निमित्त सरकारलाई उनीहरूले प्रेसर दिएको हुनसक्छ र त्यो प्रेसर अहिलेको सरकारले धान्न नसक्ने हुनाले त्यसलाई स्वीकार्न नसकेको, उसले इन्कार नगरे पनि स्वीकार्न नसकेको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि अहिलेको यो रवि लामिछाने गिरफ्तारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैदानमा कायम राख्दै विभिन्न दलहरू मार्फत विभिन्न मुद्दाहरू उठाएर आवरणमा देखाउँदा एउटा मुद्दा देखाउने कुरा हो, विभिन्न मुद्दाहरू देखाएर आन्दोलन जस्तो बङ्गलादेशको जस्तो छदम राज्य स्थापना अर्थात् डिप स्टेट पोलिसी अन्तर्गतको आन्दोलनको पूर्व तयारी हो कि भन्ने चाहिँ बुझ्न सकिन्छ। यसै समयमा नेकपा माओवादी केन्द्र र उसका भातृ सङ्गठनहरू पनि आन्दोलनको मैदानमा छन्। अब उनीहरूले भ्रष्टाचारको मुद्दा लिएका छन्। अध्यक्ष पुष्पकमल दाहालको सम्बोधनलाई हेर्ने हो भने उहाँले दुई तिनवटा कुराको सम्बोधन गर्नुभएको छ। एउटा प्रधानमन्त्री केपी ओली जोडिएको झापाको गिरिबन्धु टी स्टेट, उहाँले एउटा त्यो मुद्दालाई सार्वजनिक रूपमा सम्बोधन गर्नुभयो। नम्बर 2, नक्कली भुटानी नागरिक बनाएर नेपाली नागरिकलाई बिक्री गर्ने फौजदारी अभियोगमा जोडिनुभएका परराष्ट्र मन्त्री आरजु राणा र स्वयं केपी ओलीका पिए राजेश बज्राचार्य लगायत नक्कली भुटानी नागरिक प्रकरणको मुद्दा नम्बर 2 उहाँले त्यो उठाउनुभयो। अर्को स्वयं सहकारी प्रकरणमा जोडिएका काङ्ग्रेसका धनराज गुरुङदेखि ऋषिकेश जङ सम्मको मुद्दालाई उहाँले एउटा सशक्त रूपमा उठाउनुभयो। र अर्को उहाँले मङ्गीदेखि लिएर जनताका सर्वसाधारण विषयहरूसँग जोडिएका कुराहरूलाई पनि पुष्पकमल दाहालले सशक्त रूपमा उहाँले आफ्नो सम्बोधनका क्रममा उठाउनुभयो। र त्यति मात्र होइन, उहाँले अर्को जो भाटभटेनी सुपर मार्केटका मिनबहादुर गुरुङले, हुन त यो अदालतले अन्तरिम आदेश जारी गरेको छ, जुन जग्गा दान भनेर नेकपा एमालेलाई दिइएको थियो, उहाँले यो भ्रष्टाचार प्रकरणको, यो पनि अर्को प्रकारको भ्रष्टाचार हो। विगतमा यसमा माओवादीलाई जोडिएको थियो, मलाई जोडिएको थियो। अब मैले कति स्पष्टीकरण दिँदा पनि जनताले पत्याएका थिएनन्। अब त तपाईँहरूले देख्नुभएको होला, यो ओलीजीले राम्रै गर्नुभयो भनेर उहाँले यो प्रकरणलाई पनि मुद्दाको रूपमा उठाउनुभयो। करिब करिब काठमाडौँमा माओवादी केन्द्रको भातृ सङ्गठनको उपस्थितिलाई हेर्दाखेरि र त्यहाँ उपस्थित भातृ सङ्गठनका कार्यकर्ताहरूको सङ्ख्यालाई हेर्दाखेरि अब यो कतै यी सबै आयामहरू जोडिएर अब हुन त यो अहिले तिहारको बेला छ, चाडबाडको बेला छ, तराईमा छठको बेला छ। अब यो सरकार विस्थापन गर्ने रणनीति अन्तर्गतको सडक आन्दोलनको प्रारम्भ त होइन भन्ने पनि देखिन्छ। किनभने गणितले अहिले सरकार विस्थापन हुन सक्ने अवस्था छैन र गणितले सरकार विस्थापन हुने सक्ने अवस्था नरहेको अवस्थामा अब यो प्रारम्भ त होइन र सिके राउतको अभिव्यक्ति पनि यसै प्रारम्भिक चरण अन्तर्गतको माहौल सिर्जना गर्दै जाने र उनले पनि यो प्रारम्भिक आन्दोलनको प्रारम्भिक चरणमा उपस्थित हुने अभिव्यक्ति अनुसारको उनको अभिव्यक्ति त होइन भन्ने एउटा प्रश्न चिन्ह चाहिँ खडा गरेको छ। तर जुन रूपमा जस्तो अब अहिले रवि लामिछानेको प्रकरणमा के छ भन्दा रवि लामिछानेले गरेका उनी सरकारमा हुँदा गरेका सबै कुकृत्यहरूलाई अहिलेको सरकारले निरन्तरता दिएको छ। जस्तो राष्ट्रिय परिचय पत्रलाई निरन्तरता दिनेमा परराष्ट्र मन्त्री आर्जु राणा, अहिलेका अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक एकै ठाउँ छन्। यो कुकृत्य वास्तवमा यो माओवादी सरकारमा हुँदाखेरि यो रोकिएको थियो, जसमा नारायण काजीजीले यसलाई रोक्नु भएको थियो। यो कुकृत्यलाई अगाडि बढाउने यिनै नव जेलेन्स्की रवि लामिछाने हुन् र यिनको यो कुकृत्यको निरन्तरता फेरि अहिले यो सरकारका तीनजना मन्त्रीले यो निरन्तरता दिएका छन्। तर अब रवि लामिछाने मात्रै अहिले के भन्दा जेलमा छन्। उनका बदमासीहरूलाई अहिलेको सरकार र अहिलेको सरकारका अर्थमन्त्री, गृहमन्त्री र परराष्ट्र मन्त्रीले चाहिँ निरन्तरता दिन चाहिँ खोजेका छन्। यो अवस्थामा जो सिके राउतले आन्दोलनको घोषणा गरे, मैले सिके राउतको अघि नै तपाईँहरूलाई उनको परिचय दिएँ। उनी कसरी अमेरिकनहरूसँग जोडिएका छन् र उनी कसरी पश्चिमा मिसनसँग जोडिएका छन् र उनको एजेन्डा भनेको जस्तो तराई विखण्डनको एजेन्डा छ सिके राउतको तराई विखण्डनको एजेन्डा छ। उनले जन्मसङ्ग्रहको एजेन्डालाई बोकेका छन्। यही एजेन्डा नेत्र विक्रम चन्दले बोकेका छन्। उनले वैज्ञानिक समाजवादको जन्मसङ्ग्रह भन्छन् भने सिके राउतले मधेसमा जन्मसङ्ग्रह भन्छन्। यही एजेन्डा रविन्द्र मिश्रले बोकेका छन् अथवा राजेन्द्र लिङ्गदेनहरूले बोकेका छन्। उनीहरूले सङ्घीयता, हिन्दू राष्ट्र, राजतन्त्रको जन्मसङ्ग्रह भन्छन्। अब यहाँ अब यो एउटा बडो योजनाबद्ध षड्यन्त्र देखिन्छ, किनभने आँधी आउनुभन्दा पूर्वको सन्नाटा देख्दा सामान्य देखिन्छ, तर जब त्यो सन्नाटाको प्रारम्भ भनेको विभिन्न रूप र रङ्गबाट हुन्छ। जस्तो 62-63 पनि सुरुमा जुन रूपमा केमालवादी मैदान विद्रोह भयो, त्यसलाई सामान्य रूपमा लिए, आखिर त्यसले धेरै ठुलो रूप लियो। अनि किनभने त्यति बेलाका गृहमन्त्री कमल थापा, त्यति बेलाका प्रधान सेनापति प्यारजङ थापाहरूले राजालाई गुमराहमा राखिराखे, आखिर त्यसले ठुलो रूप लियो। जस्तो बङ्गलादेशमा पनि सुरुमा सामान्य रूपमा लियो, तर त्यसले अन्ततः रूप चाहिँ ठुलो रूप लियो। तपाईँहरूले अब सरकारै आखिर शेख हसिना वाजेद निर्वासनमै आउनुपर्ने खालको रूप बङ्गलादेशमा लियो। र यहाँ अब रविलाई समर्थन गरे सिके राउतले। अब उनको रविलाई समर्थन गरेर उनको पक्षमा निस्किएको मास र उनको पार्टीको उनले सहानुभूति पनि अब लिने कोसिस पनि गरे एउटा। अब दोस्रो उनले आवश्यक परे आन्दोलनको कुरा भने। र अब यहाँ एउटा खेल के भइरहेछ भने एउटा आन्दोलन यहाँ चर्काइदिने, जस्तो मङ्सिर 7 पछि आन्दोलन भनिरहेछन्, जस्तो अब त्यो आन्दोलन के भन्दा उनीहरूले के को ब्यानरमा भनेका छन् भन्दा राजावादी ब्यानरमा भनेका छन्, यहाँ राजाको कुनै बात छैन। जस्तो यो कुरा कसले गरेका छन् भने मङ्सिर 7 पछिको आन्दोलनको कुरा गर्नेहरूमा जस्तो अब दुर्गा प्रसाई, जस्तो अब यसपछि मङ्सिर पछिको आन्दोलन गर्ने भन्ने कुराहरूमा कमल थापाहरू अथवा राजेन्द्र लिङ्गदेनहरू अथवा आफूलाई विभिन्न राजा र हिन्दूको ब्यानरमा देखाउने तर काम चाहिँ पश्चिमको गर्ने विभिन्न सङ्गठनका मान्छेहरू यसरी देखिन्छन्। अब यहाँ अहिले त्यो जुन रूपमा राजा र राष्ट्रवादको रूपमा अथवा राजा अथवा हिन्दू धर्मको रूपमा जुन गतिविधिहरू अब मङ्सिरपछि गर्ने भनिएको छ, अब त्यो वास्तवमा राजा र धर्मको स्थापनासँग जोडिएको स्थापनाको एजेन्डाको नाम उनीहरूले लिँदा लिँदै त्यहाँ उनीहरूको जन्मसङ्ग्रहको एजेन्डा छ, त्यहाँ उनीहरूको जन्मसङ्ग्रहको एजेन्डा छ। र मलाई आशंका लागेको के हो भने अब यसैलाई निरन्तरता दिएर जस्तो अब माओवादी केन्द्र मैदानमा उत्रिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनमा उत्रिसकेको छ, अब जनमत पार्टी, किनभने त्यो मधेसमा जन्मसङ्ग्रहको एजेन्डामा केपी ओलीले हस्ताक्षर गरेका छन्। यो सिके राउत शान्ति प्रक्रियामा आउँदाखेरि यो कुरा मसँग सिपी मैनाली पनि अन्तर्वार्तामा बोल्नु भएको छ। र यो खालको मुद्दालाई लिएर उनीहरूले एउटा पश्चिमा मोडालिटीको, फेरि पश्चिमा मोडालिटीको अहिलेको सरकार उनीहरूको हुँदाहुँदै पनि त्यो मोडालिटीको कतै आन्दोलन चलाउन खोजिएको त होइन। प्रश्न चिन्ह चाहिँ किन खडा छ भनेदेखि जस्तो जन्मसङ्ग्रहको एजेन्डा उठाउने, त्यसपछि अब जस्तो पहिला हिन्दू राष्ट्रको जन्मसङ्ग्रह भन्ने, त्यसपछि सङ्घीयताको जन्मसङ्ग्रह भन्ने, अनि मधेसको जन्मसङ्ग्रह भन्ने, अनि कोचिला मेचिलाहरूको जन्मसङ्ग्रह भन्ने र यहाँ एउटा बृहत साम्प्रदायिक भड्काव सिर्जना गरेर त्यसलाई उनीहरूले त्यो आधारमा के भन्दा अमेरिकन सेनालाई भित्र्याउने, अमेरिकन सेनालाई प्रत्यक्ष रूपमा भित्र्याउने, साम्प्रदायिक भड्काव चाहिँ सिर्जना गर्ने, धार्मिक द्वन्द्व सिर्जना गर्ने यो खालको गतिविधि अन्तर्गत सिके राउतको रवि लामिछानेमाथिको समर्थन चाहिँ हुन सक्ने आशंका गर्न सकिन्छ। किनभने सिके राउतको विगतको पृष्ठभूमि, उनले बोकेको एजेन्डा, यी सबै कुरालाई हेर्दाखेरि यसलाई चाहिँ के भन्दा बल दिन्छ। त्यसैले सिके राउत र रवि लामिछानेको सम्बन्ध, अब उहाँहरूले अहिले बोक्न खोज्नुभएको एजेन्डा र अहिलेको आन्दोलनलाई हामीले यही रूपमा बुझ्नुपर्छ र यसलाई हामीले अराजकतामा जान दिनु हुँदैन र निगरानी जनताको तहबाट गर्न चाहिँ जरुरी छ। किनभने नेपाल यति बेला अत्यन्तै संवेदनशील अवस्थामा छ र यो सायद सुगौली सन्धिपछिको सबैभन्दा सङ्कटग्रस्त अवस्थामा अहिले नेपाल देखिन्छ। किनभने अहिलेको अवस्था, अहिलेको नेपालको अवस्था, अहिलेको नेपालको भू राजनीतिले हामीलाई ठ्याक्कै युक्रेन को जस्तै संवेदनशील अवस्थामा पुर्याएको छ र शासकहरू जिम्मेवार छैनन्। त्यसैले हामीले यो अहिलेको सिके राउत र रवि लामिछानेको यो कनेक्सनलाई र अहिलेको आन्दोलनको जो मोडालिटी छ यसलाई हामीले यही रूपमा बुझ्नुपर्दछ र जनताको तहबाट हामीले चाहिँ के भन्दा निगरानी गर्नुपर्दछ। धन्यवाद।